कल्लु तिर्छ होइन?
कल्लुको हिजो भात।
कल्लुले केही तिर्दैन है त, कल्लुले केही तिर्दैन।
तिमीले ओभर गर्दैछ नि हिजो, अनि 250को भात खुवाउँछु भनेर के गरेर चन्दु?
ए यो कमान सब डुलाइ हौ दाइ, सानो सानो होटलदेखि लिएर पसल लास्ट लास्ट पानीपुरी खानु ल दाइ अरे।
बर्गर हस्पिटल गएको। पसलै बन्द हस्पिटल कसरी खुवाउनु त?
तर जे उसले खुवाउनु त खोजेको रहेछ नि त।
म त जसरी भए पनि एक छाक जोगाउँछ नि त दाइ होइन, स्ट्रगल लाइफ हस्लर लाइफ एक छाक बचाइदिउँ न त कल्लुले खुवाउँछ भनेको के कप्प नै पुरै डुलायो।
खोजेको त नि दाइ, अर्को महिना हुन्छ नि।
तर म छोड्दिनँ नि भाइ। कस्तो अर्को महिना भात खानु अर्को महिना कुद्नु आजको भइहाल्यो त।
अर्को महिना आजको भइहाल्यो नि।
अब यहाँ पैसा छैन कि,
अरे भाइ भाँडा छ त जो खानु न।
यहाँको दिदीले मलाई भाडा पनि हाल्न दिनु हुँदैन।
के छ तपाईँलाई स्वागत छ धेरै पछि भिडियोमा। अब तपाईँहरूले सोच्नुभयो होला के कसो भयो, बुझ्ने मान्छेले बुझिहाल्नु भयो होला। म चाहिँ सिकिस्त बिरामी थिएँ। अहिले यसो अमलामा गर्दाखेरि लगभग 5-6 दिन भयो क्यारे होइन।
5-6 दिनपछि आजै हो भेट हाम्रो।
रनिङ नगएको चाहिँ म 5 दिन भयो होला। एक दिन त गएको थिएँ, त्यो दिन बिरामी भए पनि फर्स्ट दिन चाहिँ गएको थिएँ, सनसेट गएको त्यही भएर अहिलेसम्म फुल्ली ठिक चाहिँ भएको छैन। खै के भएको थाहा छैन है। अब हस्पिटल चाहिँ गइनँ मैले।
होइन अहिलेको चाहिँ निको धेरैजनालाई भएको छ क्या अरे होइन, यो यसपालिको लङ लास्टिङ मलाई छ अरे हौ प्रायः जस्तो मान्छेहरूलाई।
अब धेरैजनालाई भनेपछि मलाई कसरी भयो भाइ, म एक्स्ट्रा मान्छेलाई होइन योभन्दा दुई
हो त दाइ
मेरो ऊर्जा नमिलेर हो क्या दाइ, मेरो ऊर्जा हुँदाखेरि ब्यालेन्स थियो नि त हाम्रो, त्यतिखेर पानीमा भिज्दा पनि केही भएको थिएन।
कस्तो गफ दिन्छ है, कहिले कहिले त नसुनौँ जस्तो लाग्छ नि हौ।
गफ चाहिँ यहाँ मुर्गी पात्रा पनि यस्तो गफ दिन्छ, ढुक्केर लागेको 2 वर्ष अगाडि चाहिँ यस्तै, 2 वर्ष अगाडि चाहिँ यस्तै भएको थियो।
ए तपाईँ त जान्छु म त उता।
वर्ष न वर्ष कालु
2 वर्ष अगाडि यस्तै भएको थियो, थ्रोट इन्फेक्सन पनि भएको थियो, ज्वरो आएको थियो। अहिले योपालि चाहिँ
2 वर्ष भयो दाइ तपाईँ त।
त्यो भएको, त्यसपछि त बिरामी भएको छैन नि म,
आमामामामामा त है कति छिटो समय बित्यो, केही गरेको छैन यार जीवनमा है।
समय बितेकै भाइ। त्यही भएर अब केही गर्नुपर्छ, केही गर्नुपर्छ कल्लु, आज तिमीले बिल तिर्छौ र ल हो नाइस।
ए दाइ ल सुरुवात मैले गरेँ, भोलि कसले दिन्छ नि?
भोलि जसले पनि तिर्छ नि।
भोलि गरौँ, भोलि थाहा हुन्छ क्या भाइ।
त्यो 2 वर्ष अगाडि चाहिँ यस्तै बिरामी भएको थियो म। त्यो दिन पनि लगभग एक हप्ता गएको थियो। त्यो दिन चाहिँ म त्यो यस्तो यस्तै सङ्गतले क्या मेरो यस्तो खायो भने कहाँ झन् गइहाल्छ नि घाँटी।
औषधि खानु दाइ।
के अरे त्यो बेलामा पनि लगभग एक हप्ता बेसी भएको थियो।
मेरो पनि घाँटी दुखिरहेछ।
त्यो बेला त लास्ट दुब्लाएको पनि थिएँ म। अहिले पनि 1-2 किलो चाहिँ घट्यो होला।
बिरामी होइन होला हौ दाइ।
अनि त्यही हो, ए रातभरि खोकी लाग्ने, खकार आउने, यो यहाँ अहिले त ठिक छ, मिल्न मिल्छ, अलिअलि मात्रै सोह्रो भइरहेछ, अलिअलि जमिरहेछ, अहिले चाहिँ ठिक छ।
इन्कम लेभल
मेन कमाउको पार्टीले ट्रिगर भयो क्या।
अहिले पनि अलिअलि त आइरहेछ क्या, पसिना पसिना छ अहिले पनि।
ल
त्यही भएर मैले के गर्नु, अब गर्मी छ, त्यही पनि यो चाहिँ स्कुटीमा लाउनै पऱ्यो, चिसो हुन्छ भनेर।
पऱ्यो पऱ्यो पानी पर्छ।
त्यही भएर अन्यथा नलिनु होला है, कहाँ त्यस्तो डिस्टर्ब भयो के होइन, म एकदम जानु मन थियो त्यही पनि सकिएन होइन। अब फेरि स्टार्ट हुन्छ एक दुई दिनमा रनिङ, त्यसपछि केटाहरू रेडी भइसक्यो जिमको लागि। अब जिम कहाँ जाने भनेर चाहिँ गफ भइरहेछ, तर
फाइनलाइज हुँदै डिसिजन मेकिङ भएर
स्पोन्सरहरू कोही हुनुहुन्छ भने जिमको लागि भन्नु चाहिँ
स्पोन्सर त त्यहाँ दुई तिनजना लेखिसकेको थियो त।
हो र।
पिटबुल जिम
कल्लु अनि उनी गर्दैन रहेछ रिप्लाई। अनि
पिटबुल जिम त जाने हो क्या त्यो आफ्नो त्यहाँ, म पहिला गएको जिमबाट।
हो
तिमी गएको पो पहिला त, आफ्नै त होइन होला नि त।
आफ्नो आफ्नो मैले चिनिहाल्छु नि, म दुईचोटि आइसकेको थिएँ जिम।
फ्रीमा दिन्छ त हामीलाई भन ल, अब भन।
फ्रीमा त एक साग भात पनि कसैले दिँदैन दाइ।
त्यही त, तिमीले हिजो दिएन,
तिमीलाई मैले दिइनँ अस्ति।
अस्ति कस्तो खुवाएको दामी खाएको थियो।
है त्यो त दाजुभाइ भएर हो नि त दाइ।
त्यही त एकजनाले चाहिँ कमेन्टमा लेखिरहनु भएको थियो क्या, चन्दुले के हालेर खुवायो के अरे घिसिङ दाइ गायब भयो भनेर क्या। त्यस्तो चाहिँ होइन, तर धेरै भएको थियो म बिरामी नभएको,
होइन राम्रो रहेछ, डार्क ह्युमर भन्नु राम्रो छ।
धेरै भएको थियो म बिरामी नभएको। ठ्याक्क
हेलो यो पिउने काम चाहिँ कसले गर्छ?
अलिअलि केयरलेसनेस पनि भयो होइन, तर भिडियो चाहिँ रोकिँदैन।
ल चुक दियो बेसी गर्छ।
अब धेरै सेटब्याकहरू चाहिँ भयो लाइफमा होइन, त्यही पनि रोकिने भन्ने कुरा हुँदैन।
माया त गर्छ केटा त्यहाँ।
अनि
कति बोलेको तपाईँलाई माया नगरिदिनु होला मैले नि।
मलाई कस्तो साइड बोलेको छ हौ, एक एक दिन क्या,
तपाईँलाई पनि मेरो माया छ क्या त, तपाईँलाई पनि माया छ कि म।
एउटालाई लेफ्ट एउटालाई राइट दिउँ क्या। त्यसपछि अब खै स्ट्रिमिङको पनि मैले इन्भेस्टरहरूसँग गफ गर्दैछु होइन। हिजो भर्खर सफलै भयो भनौँ है, अलिअलि खै अलि फुल उ भएको छैन, तर हिजो भर्खर म इन्भेस्टरसँग पनि गफ गरेको थिएँ। अनि त्यही हो, भिडियो चाहिँ अब बन्नु सक्थ्यो होइन, तर स्वर पनि ठिक थिएन के यो अनुहार यत्रो कालो बनाएर होइन, यो के भन्छ यसलाई, सानो बनाएर
कालो अनुहार
भिडियो बनाइराख्नु होइन।
ल कल्लुको क्लिभेज देखाइदिनु न।
कल्लु
हेट तेरिका कहाँ देखाएर गयो त।
छत् भाइ अलिक घट है, 21 वर्षमा त कस्तो थियौँ हौ हामी यार।
अरे म ठिकै छु त हो त, look at me, I'm young, tall, dark, handsome, fucking 21।
21 वर्ष गफ पनि गफ चाहिँ
अहिले त नसुनौँ जस्तो लागेको छ क्या दाइ, फेरि अप्सन छैन क्या, अप्सनै छैन क्या दाइ।
मेरो एउटा कल्लु भाइ त छ साथ दिने भन्ने भइहाल्छ क्या, नभए त यस्तो कुरा सुन्नु गएर बस्नुपर्छ दाइ।
हो, यस्तो कुरा सुन्ने यस्तो कामै छैन नि यार, खाने गफ मात्रै हो कल्लुको। फेरि
खाने मैले गर्ने गफ पनि हो।
मलाई मात्रै चिया भएछ त दाइ, के हो यस्तो?
चिया भन न, यहाँको चाहिँ मटका चिया चाहिँ फेरि दामी छ है, सस्तोमा मस्त हो।
न कोकोनट हालेर होइन सिजनमा।
त्यही भएर भिडियो चाहिँ आउँछ है, अब रमाइलो आउँदै जान्छ। चन्दु पनि एक्टिभ भएको नि त,
म त एक्टिभ दाइ भइसक्यो, तपाईँ चाहिँ अलिक हुनु सक्नुहुन्छ क्या।
म चाहिँ भइनँ हौ। ठिक छ ठिक छ, म अलि एक्टिभ भइनँ यस्तो स्वास्थ्यको कारणले गर्दाखेरि है।
खै त देखाउनु त दाइ। अब तपाईँहरूले धेरैजनाले खोजिराख्नु भएको छ होइन क्रान्ति विशेष चौना। अब मेरो पर्सनल च्यानलमा पछि अब के गरौँला होइन, अब भएछ भने दाइकै भिडियोमा चाहिँ हामी अब यो प्याक्राम बुक्रुम खाएको साको अब खाएको साको सब गर्ने हुन्छ क्या, हामी जे पनि हालिदिन्छौँ अब।
सब गर्नुपर्ने भयो, सबले गरिसक्यो भाइ, हामी पनि अब पछि पऱ्यो।
तर अब हामीले चाहिँ अब अलिकति त्यो इनिसियल पैसा नभएर हामीले चाहिँ अब राम्रै गरौँ न त भन्ने कुरा भएको थियो। तर पनि अब हामी फेरि दाजुभाइ चाहिँ अब खाताङ खुटुङ सबै भिडियो आउँछ आउँछ आउँछ, माया चाहिँ गरिदिनुहोस्, त्यही हो। च्यालेन्जदेखि लिएर खाएकोदेखि लिएर चौनाङले भात खुवाएकोदेखि लिएर आउँछ आउँछ आउँछ, जे भए पनि आउँछ।
आउँछ।
15 मिनटको चाहिँ आउँछ जे भए पनि दिनमा।
पर्स देखाउनु भयो कति दामी थियो त पर्स त। फेरि कसले कल गर्यो भनेको त सन्तुले कल गरेर रहेछ।
रेड
कल्लुले मागेर भए पनि राम्रै यसलाई बोक्छ नि हौ।
गिफ्ट आएको, गिफ्ट आएको भन्नु त कता कता दाइ गिफ्ट आएको भन्नु।
अति नभन्यो, अति रोस्ट नहान्थ्यो।
मागेर भए पनि कल्लुले राम्रो लाउँछ नि।
तपाईँको एक महिनाको भाडा छ हौ दाइ यहीँ।
आमा, तिम्रो एक महिनाको भाडा छ अरे।
तिम्रो र मेरो ब्याङ्क हेरौँ होइन, होइन कसको बेसी छ ल?
तिर्नु न दाइ, तपाईँको बेसी होला।
एक महिनाको अति दिएछ नि, दामी थियो। एक महिनाको भाडै छ।
छ दाइ।
के गरेछ?
ठिक हो ठिक हो, अब के गर्नु
बेलुकाको थकाली पनि यहीँ छ दाइ।
ए र त बेलुका थकाली पनि आज खुवाउने अरे हौ आमा कल्लुले। के के चाहिँ गर्छ हौ यो जीवनमा यार भाइ?
तपाईँ त मेरो माया छ नि दाइ। अब
चाहिएन तिम्रो माया, माया बाहेक चाहिँ सब देऊ न।
बेलुका थकाली आउँछु, अनि त्यसपछि बेलुका उयो खाउँछु, डेजर्ट नि खाउँछु ल।
ल
अनि बिहान उठेर ताज चिया नि खाने हामी।
के अरे चन्दु र मैले पो खान्थ्यो थकाली पहिला होइन भाइ?
अब हामीले थकाली त है दाइ 1 लाखको मोमो
है, तर थकाली मलाई अलि भाइ फापेन नि।
डार्क जोक्सहरू छ यार यो एकदम। कल्लुको लागि नयाँ हुनसक्छ तर भाइ यो चाहिँ भएन है। यो हेर त
छोड्यो न चन्दु, उसको स्टाइल होला यस्तै देखाउने। ए नगरौँ, मोलेस्ट गरे हुन्छ।
कसरी देखाउँदा स्पेस कसरी हुन्छ क्या त, भाइ स्पेस यस्तो चाहिँ कसरी हुन्छ हौ?
दादा हेर्नु नि, यो चेस्ट भन्छ कि
सल्लु छ आमामा फेरि छ चाहिँ छ है फेरि।
चाइनिज सल्लु।
नेपाली पनि होइन, चाइनिज सल्लु। यहाँ हेर्नु न भने। यस्तो गर त भाइ, यस्तो यस्तो क्या
यो हो क्या त, यही हो भनेको यति नै हो कि।
त्यो गन्जीभन्दा सेतो छ हेर न अनुहार पनि। अनि
गन्जी होला नि सेतो छ।
यो चेस्ट पम्प भयो क्या त, यो पम्प भयो कि। पहिला जिम गर्थेँ नि त, अनि अहिले पम्प भयो।
ल बस बस,
Thank you for the treat. यो चाहिँ छिर्नु मन लागिहाल्छ
तिरै कल्लुलाई तिरै छोड्यो होइन कल्लु।
फर्स्टमा जाने मान्छे पैसा छैन भने निस्किन्छ, लास्टमा मान्छे के लफडा पर्छ कि निस्किन्छ, बिचमा बस्ने तिर्छ। यो कुरा याद राख्नु तपाईँहरू पनि।
हो, त्यही हो, मेरो दाइको वसुलत त्यही हो क्या,
तर तिमीले अहिले तिर्यौ होइन, अब तिमीले यसको फल पनि पाउँछौ क्या।
थाहा पाउँछु मैले।
कर्म गर क्या भाइ, फलको चिन्ता नगर, बुझ्यौ नि।
बुझ्यौ नि? हामीले चौनाङदाइलाई अब्जर्भ गर्दैछ धरानबाट आएर तिमीलाई।
हामीले अब तिम्रो लागि यहाँ धेरै चिज सोचिरहेको छ क्या हामीले। अब हिँड है त, अहिले थाहा हुन्छ, एकछिनमा थाहा हुन्छ
एउटा गर्लफ्रेन्ड खोजिदिनु, एउटा गर्लफ्रेन्ड खोजिदिनु,
तर अझै यतिले पुगेको छैन, अझै इन्भेस्ट गर्नु पर्छ दाइ हामीलाई।
गर्लफ्रेन्ड खोजिदिनु, एउटा गर्लफ्रेन्ड खोजिदिनु।
भाइ। अरू सब चिज माग्यो, यो गर्लफ्रेन्ड खोज्ने कुरा चाहिँ नगर न कि हामी दल्ला देख्यो तिमीलाई होइन चन्दु, दल्ले सोचिन्छ क्या।
गर्लफ्रेन्ड खै यस्तो ह्यान्डसम छ, यङ छ, खोज्दै भन्छ माथिको पनि ल।
गइसक्यो हौ, गइसक्यो उता गइसक्यो।
यस्तो आन्टीहरूलाई त्यस्तो नगर है भाइ,
आन्टी होइन हौ दाइ, मेरै एउटै टोलको क्या हामी दुईजना।
ए कसले कल्लुले हामीलाई बिगार्छ त यस्तो मामलामा फसाउँछ हौ।
बिगार्छ बिगार्छ फसाउँछ।
जाउँ दाइ।
ल
ल दाइ
यस्तो झारे पारेहरूले पनि च्यालेन्ज गर्नु थाल्यो मलाई।
झारे पारे त हिकारू काकामुरा,
म्याग्नस कार्लसन सुनेछौ?
हिकारू काकामुरा दाइ।
कार्लसन सुनेछौ? म्याग्नस कार्लसन
त्यो त त्यसकै नाम भइहाल्यो नि, खोइ त तपाईँको पेसेन्सै छैन त्यो नाममा।
खेल ग। ए जसले हार्छ त्यसले पैसा तिर्छ।
हो र 100 हो।
अघि एक ठाउँमा मैले तिर्सेँ कि, एक ठाउँमा अघि मैले तिरेको तिर्नु भन्छ अन्त।
तिर्नुमा दाइले एक ठाउँ, कल्लुले एक ठाउँ, मैले मात्रै तिर्नु चाहिँ तिरेको छुइनँ। तर त्यो जसले जित्छ यहाँको बिल उठेर तिर्छ।
ठिकै छ,
त्यस्तो हुँदैन।
ल हात मिलाउँ, हात मिलाउँ, हार्नेले हात मिलाउँ ल।
जित्नेले होइन हार्नेले। कन्फिडेन्स छैन आफूमा, कन्फिडेन्स छैन।
लु लु लु
फोनमा खेलिरहन्छ जोतमै होइन, तसन्दिरहेको हुन्छ।
माया लाग्यो मलाई, सक्दैन भने सक्दैन भन न।
ए दाइ खेलौँ न, खेलौँ न दाइ,
होइन भन, च्यालेन्ज भए चाहिँ तिर्नुपर्छ भाइ।
च्यालेन्ज भएपछि तिर्नुपर्छ नि फेरि।
खेलौँ न, खेलौँ न।
फेरि अडियन्सले फेरि तिमीलाई बुली गऱ्यो भन्छ।
ल ल ल ठिक छ ठिक छ, माने मैले, लु तिर्छु लु।
You should be your own man हो।
अरे the man of my words, fucking man of my words.
बहिनी 2 plate chowmein, 2 plate chowmein बहिनी।
ल ल ल है त, ल है त, अहिले म तपाईँहरूलाई देखाउँछु है त।
जिस्केको हौ।
यसलाई चाहिँ साला फेरि चाउमिन दिउँ न, एक एक चाउमिन।
त्यही भनेर
दुईजना कन्फिडेन्स रहेन रहेछ यार।
कन्फिडेन्स त छ कि दादा, दुई प्लेट चाउमिन धेरै हुन्छ,
कल्लु एक एक चाउमिन दिउँ न।
तिन कप चिया भनेर हुन्छ नि दाइ।
यस्तोसँग मैले खेलेँ क्या, यस्तोसँग। ठिक छ भाइ, पैसा मै तिर्छु। यस्तोसँग यसलाई के गर्नु यार, यस्तो बोर्ड ल्याउनु। बुझ्ने मान्छेले आफै बुझ्छ यहाँ के भइसक्यो भनेर। यहाँ हेर के भइसक्यो। यस्तोसँग खेल्ने हेर्दै भाइ, मेरो बिल्ला पनि हुन्छ नि, रक बटम पनि होइन भाइ, 6 फिट अन्डर। यस्तो खेलाडीसँग मैले यो टेबलमा बसेको चेस खेल्नु, जसलाई हुन्छ नि फर्स्ट मुभ छ नि, फर्स्ट मुभै थाहा छैन चेसको।
एक्सन स्पिक्स लाउडर।
यो खतम भएन त भाइ, लु हेर त, ल चेकमेट, हात मिलाउ, हात मिलाउ न, सक्यो गेम।
खतम भइसक्यो गेम, सक्यो क्या भाइ।
देखाउनु देखाउनु यस्तोसँग यार, हेर त भाइ, यस्तो मान्छेसँग म खेल्नु बसेँ जसलाई त्यो सिम्पल मुभ पनि थाहा रहन्छ, यो पनि थाहा रहन्छ।
यो वाला पनि थाहा छैन रहेछ।
यो कहिलेको मुभ हो भन त भाइ,
अब के गर्छौ कल्लु, रानी खान्छौ?
देखाउनु बिचरा सिरियसमा छ, के भएन
मैले त नदिएको तपाईँको यता छ भनेर। अनि
यसलाई यस यस्तो
बस्नु दाइ बस्नु।
राउन्ड टू हुन्छ नि त दादा, राउन्ड टू हुन्छ लु।
मैले पनि त म नखेली तपाईँलाई खेलाउनु दिनु नहुने थियो।
के हुन यस्तोसँग खेलेर यस्तो आफ्नै बिल्ला हो है।
ए दाइ, त्यो मैले नदेखेर क्या रानी कसम।
यस्तो गफ मात्रै हानेर चाहिँ हुँदैन मेरो भाइ।
लु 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 बस्नु दाइ, बस्नु बस्नु।
ठ्याट यस्तासँग पनि खेल्ने यार।
ल ल ल सुरु गर्नु। अब चाहिँ म फोकस गरेर खेल्छु क्या दाइ, अघि धेरै जिस्क्यौँ हामी।
कमेन्ट भरि लेख्नु होला यो जिस्केको त्यो मुभै थाहा रहन्छ। हुन फर्स्टमा थाहा पाइसकेको थिएँ भाइ, तर दुईवटा पुलिस यहाँ खोल्दै थियो, यस्तो नु प्लेयर हो भनेर म पहिला थाहा पाइसकेको थिएँ।
मैले तपाईँको नदेखेको कि कसम नदेखेको
त्यही
त्यो पनि ओपनिङ राम्रो थियो क्या दाइ, त्यसमा मैले अगाडि बढ्न मात्र नदिएको।
कमेन्टमा लेख्नु होला है चन्द यो के अरे कस्तो प्लेयर हो भनेर। ल कमेन्टमा लेख्नु होला है त कसले जित्यो भनेर है। च्याप्प म बन्द गर्छु। चेकमेट।
कल्लु
लु राम्रो खेल्नु
कल्लु त लास्टै त्यही त हो, जोत्कै खेलेर जित्यो यार कल्लु त लास्ट।
जत्रो खेलेर जितेँ मैले तिमीलाई।
जित्नु भयो त दाइ एकछिन।
कल्लु तिमी त लास्टै हावा प्लेयर रहेछ यार, यत्रो पावर हुँदा नि खान सकेन। अहिले कल्लुले सबै खाइसकेको थियो होइन, उसले हावा खेल्यो तर ऊ राम्रै खेलाडी हो कहिले, किनभने 10 वर्षमा कहिले एकचोटि हराएको छ उसले मलाई मेरो ब्याड डेमा।
दाइले राम्रो खेल्नु भयो क्या दाइ ओभरमा।
त आज त लास्टै हावा खेलेको थियो। त्यही पनि यो कल्लु चाहिँ कस्तो छ भने भाइ हेर न, भन्दा नराम्रो सुन्छ कि होइन, तर तिमी चाहिँ नि कसैलाई पनि चेस खेल्न आउँछ भनेर चाहिँ नभन्नु, चेस ट्राई गर्दैछु चाहिँ भन होइन, त्यति चाहिँ सुहाउँछ, त्यति चाहिँ म दिन्छु तिमीलाई।
मुख मात्रै चलाउनु आउँदो रहेछ क्या भाइलाई।
ए दादा होम ग्राउन्ड हो क्या तपाईँहरूको, त्यही भएर
होम ग्राउन्ड होइन भाइ,
होम ग्राउन्ड फुटबल हो,
हो।
तिमीलाई यहाँबाट यसरी चेक दिएर पेलेर यसरी घुसेको भए उसले सकिसक्थ्यो
उहिले सकिसक्थ्यो म।
अब ट्रेनिङ ट्रिक हो कि दादा, मैले त्यसरी खेल्दिनँ क्या, मलाई त्यो स्टार्टमा अट्याक गर्न मन त्यस्तो होइन, म सेक्सन सेक्सन खाएर खेल्ने मान्छे हो कि।
भाइ। तिमीलाई यहाँ तिमीलाई कसले हरायो भन त अघि 5 सेकेन्डमा?
तपाईँले ल ठिक, त्यो त मैले एडमिट गरेको छु त दाइ, त्यो त मैले एडमिट गरेको छु नि।
अनि तिमी अनि मेरो कुरा सुन्ने कि तिमीले मेरो कुरा सुन्ने कि तिम्रो कुरा मैले सुन्ने?
ठिक छ क्या दाइ, त्यो त हारे एडमिट गरेँ मैले, एडमिट गरेँ त दादा, हारेको हो।
रोनाल्डोले हरि खड्काको कुरा सुन्नुपर्ने भने जस्तो गफ गर्दैन है।
आज होम ग्राउन्ड पऱ्यो चेसमा पनि है।
चेसमा पनि होम ग्राउन्ड।
होइन गाह्रो हुन्छ कि नयाँ, मैले त कसम कसम बोर्डमा यो गोटी नै नचिनेको ल तपाईँहरूलाई म आफै देखाइदिन्छु कि यो र यो अघि पिउसुले तपाईँले गर्दाखेरि त एउटै लागेको भएर मलाई यो र यो बढ्दाखेरि त यसो हेर्छु त
हामी फर्स्ट टाइम खेलेको यहाँ। अनि मैले छोड्दै त मन्त्री छोड्दिनँ अनि
कल्लु चाहिँ अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने कल्लु चाहिँ अति रहेछ है।
लामो।
अब कल्लुको सङ्गतको बारेमा चाहिँ सोच्नुपर्ने भयो। चेस अस्तिसम्म राम्रो लागिरहेको थियो, चेस देखेर चाहिँ साह्रै जित, त्यो पनि खेल्नु ट्राई गर्दैछु भने त भले अलिकति हम्बल हुनु नि।
अस्ति त दाइ अस्ति
चेस प्लेयर फोनतिर पनि खेल्छ।
होइन कि दादा,
म होइन जित्छु है भनेर भनेपछि त राम्रै प्लेयर होला नि त भनेको त त्यो चाल्न चाहिँ आउँदो रहेछ। ट्याक ट्याक ट्याक
कल्लु मिलो।
यस्तै रहेछ है। अब भन्नु होला है कल्लुको चेस स्किल्स कस्तो लाग्यो। मैले 5 सेकेन्डमा हराइदिएँ, चन्दुलाई चाहिँ अलिकति टाइम लाग्यो, तर साह्रै दुःखद छ भाइ।
मैले जोत्को यहाँ सब ठिक हुन्छ।
होइन यो भन्दाखेरि गफै सुन्छ कि दादा, तर गाह्रो हुन्छ कि बोर्डमा आउँदाखेरि।
साह्रै साह्रै मेरो भाइ हो, तर साह्रै दुःख लाग्यो।
होइन यस्तो हो, जहिले पनि क्या भाइ तिमीलाई दाइको नलेज
हजुर दाइ।
नलेज टाइम
जस्तै मलाई के खेल्नु आउँछ नि, म कहिले मान्छेलाई मलाई खेल्नु आउँछ भन्दैन क्या।
सिक सिकौ भाइ।
जब मरुभूमिमा हुन्छ, जब प्लेटफर्ममा हुन्छ नि, त्यति बेला देखाउने हो क्या।
होइन गफ अगाडि जोत्छ क्या बेसी है।
ए दादा यो खेल्न आउँथ्यो र थाहा होइन,
कालो भएर तिमीले चिनेन होला यता आऊ।
ल ल ल
कालो भएर नि बोर्डै मलाई बोर्डसँगै हो क्या दाइ, बस्नु बस्नु
ल तिम्रो चाहिँ हाम्रो चाहिँ के यही होइन, हामी पनि खेल्ने।
त्यही हो कि दाइ, तर मलाई चाहिँ अति नै गाह्रो भयो कि बोर्डले चिन्नै।
ल तिमीलाई म अर्को मुभ खेल्छु।
ल
ल
लु